क्याप्टेन हुनुहुन्छ। एकदमै राम्रो रेड दिनुभयो। रेडर सेफ, फेरि पनि एक पोइन्ट ल्याउन सफल हुनुभएको छ।
कोर्डिनेसन भएन कि यिनीहरूको सेम के क्या।
सनराइजले 1 पोइन्टले लिड गरिराख्नु भएको छ। स्कोर रहेको छ सनराइज 4, ज्ञानज्योति 3।
चिन्ने साथीहरूले हजुरले देखेर चिनिहाल्छन्, त्यो अरू नचिनेकाले नाम भनेर काम छैन। तर हाम्रो आज तिनजना भेट भइयो अनि हाम्रो नानी सबैजना चाहिँ आएर मजाले नागिन। ल हेलो एभ्रिवान, नमस्ते, welcome my channel. ल साथीहरू, आज पनि म यहाँहरू समक्ष एउटा नयाँ भ्लग लिएर आइसकेको छु। आजको भ्लग चाहिँ हाम्रो यो प्याप्सन दाङद्वारा आयोजना गरिएको विभिन्न खेलकुद कार्यक्रमहरूलाई चाहिँ समेटेर त्यहाँ भएका खेलकुद प्रतियोगिताका दृश्यहरूले चाहिँ कैद गरेर मैले एउटा रमाइलो भिडियो तयार पारेको छु। र साथीहरूलाई चाहिँ के कस्तो लाग्छ यसो हेरेर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइबहरू गरिदिनु होला साथीहरू। र म चाहिँ अब प्रतियोगिता स्थलतिर लागेँ, त्यहाँ पुगिसकेपछि त्यहाँका दृश्यहरू चाहिँ म यहाँहरूलाई देखाउने नै छु है त साथीहरू। ल
एकदमै मिठो रेड थियो।
झन् मोदी पनि निस्क्यो त। झन् खतरावाला
फेरि पनि हाम्रो 14 नम्बरको बहिनी रेड गर्न जानुभएको छ।
एउटा भर्खर मार्नेवाला कुन हो रे? यही हो कि यही हो।
एकदमै राम्रो मुभ भएर राम्रो। फेरि पनि एक पोइन्ट ल्याउन सफल हुनुभएको छ हाम्रो ज्ञानज्योतिको 14 नम्बरको बहिनीले। त्यसै गरी हाम्रो 9 नम्बरको बहिनी सनराइजको क्याप्टेन हुनुहुन्छ। एकदमै राम्रो रेड दिनुभयो। रेडर सेफ, फेरि पनि एक पोइन्ट ल्याउन सफल हुनुभएको छ।
कोर्डिनेसन भएन कि यिनीहरूको सेम के क्या।
सनराइजले 1 पोइन्टले लिड गरिराख्नु भएको छ। स्कोर रहेको छ सनराइज 4, ज्ञानज्योति 3।
खतरा खुट्टा समातेको थिएँ।
फर्स्ट टाइम बहिनीले एकदम मिठो रेड गर्दै जानुभएको छ, एकदम राम्रो थियो। नाइस, 1 पोइन्ट लिन सफल हुनुभएको छ हाम्रो 17 नम्बरको बहिनीले।
बराबर छ बराबर। फेरि के गइदिए ल
फेरि ल्याइदियो नम्बर।
सेम तरिका दुई तिन दिनपछि लगाइरहेको छ यिनीहरूले। खुट्टा फल्टाइ च्याप्प गर्ने कि यिनीहरूले
एकदमै राम्रो हाम्रो क्याप्टेनले एकदम राम्रो क्याच गर्नुभएर 1 पोइन्ट लिन सफल हुनुभएको छ।
सेम तरिका भन्दैछ सरले।
फेरि पनि हाम्रो 9 नम्बरको बहिनी क्याप्टेन हुनुभएको छ।
बवाल यार।
एकदम मिठो पिक थियो। फेरि पनि एक पोइन्ट ल्याउँछु भनेर प्रयास गर्दै हाम्रो बहिनीले अगाडि बढिराख्नु भएको छ।
छिटो गएर निस्किनु पनि टाइम हुन्छ होला नि।
हाम्रो 13 नम्बरको बहिनी ज्ञानज्योतिबाट एकदमै जोसिलो र जाँगरिलो रेडमा गइरहेको छ। पोइन्ट ल्याउने भन्ने धारणाले जानुभएको छ हाम्रो 13 नम्बरको बहिनी।
यो भएन कि लास्ट पढ्न आफ्नो कोसिस
असफल।
ओल्छे गरेर राख्ने यिनीहरू। हेर न
हाम्रो रेडर बहिनीलाई पछाडि बहिनीलाई साथ दिने साथीहरूले जेनिसा भनेर चिच्याइराख्नु भएको छ।
कसरी हार्न बस्छ त्यो गराइरहेको
एकदमै जोस र जाँगरिलो एउटा रेड हाम्रो 13 नम्बरको बहिनीको पोइन्ट ल्याउँछु भन्ने धारणाले आउनुभएको हाम्रो बहिनी।
यतापट्टि चाहिँ भलिबल कार्यक्रम भइरहेको छ साथीहरू। अब चाहिँ त्यता गएर चाहिँ भलिबल गेम हेर्नुपर्ने हुन्छ, त्यसको दृश्यहरू कैद गर्नुपर्ने हुन्छ। यो साइडतिर भव्य रूपमा प्रतिस्पर्धा चलिरहेको छ। त्यता गएपछि अनि त्यताको दृश्यहरू देखाउँछु साथीहरू है त। यस्तो छ।
एक सेट खाइसक्यो यिनीहरू गोर्खालाई जितायो। लास्टै दामी गेम भएको।
ल खुसियाली मनाउँदैछन् साथीहरूले, विजेता टिमहरूले चाहिँ खुसियाली मनाउँदैछन्। ल आज चाहिँ अब शनिबार भएको हुनाले हाम्रो मास्टर पनि आएको होइन, यही बेलामा चाहिँ यसो रमाइलो भयो आज खेलकुद कार्य। अनि अर्को एकजना साथी मेरो सँगै पढेको पुरानो साथी, नाम भन्नुपर्छ पर्दैन होइन, चिन्ने साथीहरूले हजुरले देखेर चिनिहाल्छन्, त्यो अरू नचिनेकाले नाम भनेर काम छैन। त्यो हाम्रो आज तिनजना भेट भइयो अनि हाम्रो नानी सबैजना चाहिँ आएर हाम्रै गाउँको साथी भनेपछि सिद्धिहाल्यो। यस्तो रमाइलो भयो एकदमै। ल यतापट्टि चाहिँ हाई जम्प हुँदै रहेछ। अब एकछिन चाहिँ यो हाई जम्पको खेल चाहिँ कैद गर्नुपर्ने हुन्छ।
गोर्खा
यो हाम्रो छात्रा नानीहरूको चाहिँ हाई जम्प कार्यक्रम रहेछ, प्रतियोगिता भइराखेको छ।
क्रस।
मजाले नागिन कडा रहेछन् नानी, कडा रहेछन्।
Gyanjyoti
ओ फल भइसक्यो, फल भयो।
progressive. Yes, cross.
मजाले नागिन ल
अब Madan Bhandari Jyoti Punja Paudel second leg. Cross.
भएन भएन, फल भयो।
Madan Bhandari third attempt.
गुड गुड,
र तपाईँहरूको थाहा छ नि, यो थर्ड आइटम हो। अब भएन भने अर्को खेल आउट।
फल भयो, बल आउट भएछ। ल अहिले चाहिँ ट्रिपल जम्प भइराखेको छ हाम्रो छात्रा नानीहरूको। ल यतापट्टिबाट चाहिँ दृश्यहरू यस्तो देखियो, अलि हाइटबाट खिचेको, रमाइलो देखेको छ यसरी।
Sargodari English boarding school third runner up हुन सफल। प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सामाजिक विकास महाशाखाका प्रमुखज्यूलाई म यो प्रमाणपत्र र मेडल प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले साँझ पख पो कस्तो राम्रो देखियो हेर्ने। ल अहिले चाहिँ रिले दौड हुँदैछ साथीहरू है।
2 3 4 5 6 7 8।
ल रिले दौड हुँदैछ छात्रहरूको।
यता छ हेर्नु न। 3 4 5 6 7 8, अगाडि जाऊ।
तिमीहरूमा त टाइम टाइम किपर के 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 भनेर तिमीहरूमा त यार सेट गो
अझ अगाडि हेर बाबु।
गोर्खा चाहिँ थपिहाल्छ भने होला कि। कमन दीपिका, कमन।
हान्छ कि दिप्सिकाको? दिप्सिकाको ऊ फिनिसिङको राम्रो छ क्या।
लिइसके चेन्ज गर्ने है, ब्याटन लिइसक्यो ट्र्याक चेन्ज गरिहाल्ने। यहाँसम्म जान पाइन्छ जान त है, यहाँसम्म जान पाउँछ है, ऊ त्यहाँसम्म।
तर यो 800मा के उतापट्टि लास्टै डिसएडभान्टेज हुन्छ बड्डा।
त्यो मान्छे त्यहाँ पुगिसक्यो नि त।
भित्र 800को के अरे उताको भर्खरै आइरहन्छ कि।
ट्र्याक चेन्ज, ट्र्याक चेन्ज।
ओ ब्याटन चेन्ज गर, ब्याटन चेन्ज।
नगर नगर नगर। ओइ यो त यहाँ आएको त। Nice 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 change.
ओ अब भोलि गर्ने गुरुकुलको बास्केट खेल्दै बस्ने।
ल 3 हान, 3 हान।
रिबनै नदेखिने भयो,
ओ यसले राम्रो हान्छ कि?
रिबनै नदेखिने भयो के, रिबनै देखिन्न।
54।
थर्ड के ल ब्याटन लिइहाल्नु, ब्याटन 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 ब्याटिङ collection गर न।
रिलेमा पनि यिनीहरूको गोर्खाले लोट्याइदिएको छ बे।
ब्याटन ल्याऊ, ब्याटन यहाँ जाऊ।
रिलेमा कि दुइटैमा गोर्खाले लोट्याइदिए।
ल साथीहरू, आजको यो मेरो चाहिँ यो खेलकुदहरू सम्बन्धी भ्लग भन्नु पर्यो होइन। खेलकुद प्रतियोगितामा भएका दृश्यहरूलाई चाहिँ कैद गरेर तयार पारेको थिएँ होइन। साथीहरूले के कस्तो लाग्यो यसो सल्लाह सुझावहरू दिनुहोला, लाइक कमेन्ट सब्सक्राइबहरू गर्नुहोला साथीहरू। ल अब चाहिँ म भिडियो इन्डिङ गर्न चाहन्छु। ल बाई साथीहरू, बाई। ल thanks for watching.